And welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई बिना VPN हजुरले फेसबुक चाहिँ कसरी चलाउन सक्नुहुन्छ नेपाल सरकारले ब्यान्ड गरिसकेपछि भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। अनि यो प्रोसेस चाहिँ फेसबुक मात्रै नभएर अन्य लगायत जति पनि ब्यान्ड भएका हजुरहरूको सोसल मिडिया प्लेटफर्म छन् तिनीहरूलाई चाहिँ हजुरले चलाउन सक्नुहुन्छ है त। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो यो भिडियोमा चाहिँ मैले हजुरलाई आफ्नो DNS change गरेर कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो सेटिङ्सलाई चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ है त। यो आइफोन र एन्ड्रोइड दुईटैले काम गर्नेछ। अनि त्यसपछि आफ्नो हजुरले वाइफाईमा यसरी जान सक्नुहुन्छ। वाइफाईमा जान सक्ने बित्तिकै हजुरमा जुन यो एरो आइकन आउँछ त्यसमा चाहिँ हजुरले यसरी क्लिक गर्नुहोस्। अनि त्यसमा चाहिँ हजुरहरूको सबै डिटेल्सहरू आउँछ है त। आइपी एड्रेसदेखि लिएर कनेक्सन स्पिड सबै कुराहरू चाहिँ हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तर अब हजुरहरूले यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा चाहिँ हजुरले आफ्नो आइपी सेटिङ्सलाई चाहिँ हजुरले चेन्ज गर्नुपर्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि आइपी सेटिङ्स DHCP मा यस्तो देखाइरहेको छ। अब त्यसमा हजुरले यसरी क्लिक गरेर यसलाई हजुरले स्ट्याटिक गराउनु पर्छ है। अब यदि हजुरले आइफोन युज गर्दै हुनुहुन्छ भने चाहिँ हजुरको आइपी सेटिङ्समा चाहिँ अटोमेटिक र म्यानुअल भनेर चाहिँ देखाएको हुन्छ। त्यस्तो बेलामा चाहिँ हजुरले म्यानुअलमा चाहिँ हजुरले क्लिक गर्नुहोस् हैन। अनि त्यसपछि हजुरको यहाँ तल DNS 1 भनेर चाहिँ यसरी लेखेको हुन्छ। यसलाई चाहिँ हामीले चेन्ज गरेर क्लाउडफ्लेयरको DNS राख्छौँ है, जसको मतलब कि 1.1.1.1 लेखेर चाहिँ हजुरले आफ्नो DNS 1 मा चाहिँ यो लेख्न सक्नुहुन्छ। यदि यो नचलेको खण्डमा चाहिँ हजुरले फेरि पनि तल 1.1.1.1 लेखेर दुईटा DNS चाहिँ हजुरले यसरी एड गर्न सक्नुहुन्छ। यो प्रोसेस चाहिँ आइफोनमा पनि सेम हो, एन्ड्रोइडमा पनि सेम हो। त्यही भएर यो चाहिँ एकदम सजिलो तरिकाले चाहिँ हजुरहरूले यो काम चाहिँ गर्न सक्नुहुन्छ है त। त्यसपछि हामीले चाहिँ यसलाई डन गर्छौँ। अब डन गर्ने बित्तिकै यो एकचोटि यसरी रिफ्रेस हुन्छ। अनि यसपछि हामीले यदि फेसबुक चलाउन खोज्यौँ भने चाहिँ यो फेसबुक चाहिँ यसरी मजाले चलेको हजुरले चाहिँ देख्न सक्नुहुन्छ है त। सो यही अनुसार चाहिँ हजुरले चाहिँ आफ्नो फेसबुकहरू चाहिँ चलाउन सक्नुहुन्छ। जति पनि ब्यान्ड भएका हजुरको सोसल मिडिया प्लेटफर्म्सहरू छन् तिनीहरूलाई चाहिँ हजुरले यसरी नै हजुरले चाहिँ चलाउन सक्नुहुन्छ है त। अनि यसको लागि चाहिँ कुनै पनि VPN हरू डाउनलोड गर्न पर्दैन, हजुरको डाटा लस्ट हुने पनि यसको चान्स हुँदैन, किनभने यो चाहिँ क्लाउडफ्लेयरको चाहिँ हामीले DNS server use गरिरहेको छौँ है। क्लाउडफ्लेयर चाहिँ अलिकति सेफ हुन्छ। मैले पनि आफूले पनि क्लाउडफ्लेयरको सर्भरहरू युज गरिरहेको कारणले चाहिँ मैले चाहिँ क्लाउडफ्लेयर सेफ भएको कारणले मैले हजुरलाई क्लाउडफ्लेयरको DNS provide गरेको है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि मैले फेसबुक खोलिरहेको छु, तर यसमा चाहिँ लेटेस्ट अपडेट चाहिँ खासै आइरहेको छैन हैन। ओल्ड ओल्ड मात्रै पोस्टहरू आइरहेको छ, 12 घन्टा 10 घन्टा अगाडिको पोस्टहरू आइरहेको छ। सो यिनीहरूलाई चाहिँ हामीले अब कसरी अपडेट गर्न सकिन्छ? सो सबैभन्दा सुरुमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हजुर आफ्नो वाइफाई सेटिङ्समा चाहिँ हजुर यसरी जानुहोस् है त। यो प्रोसेसमा चाहिँ मैले हजुरले कसरी आफ्नो DNS लाई चेन्ज गरेर चाहिँ यिनी सोसल मिडियाहरू युज गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। अनि सबैभन्दा सेफ DNS use गरेर चाहिँ हजुरले यो कसरी चलाउन सक्नुहुन्छ त्यो पनि मैले भनिदिन्छु है त। अनि यहाँ हजुरले हेर्न सक्नुहुन्छ कि अब यो चाहिँ मेरो वाइफाईको पुरै डिटेल्सहरू यसमा छ, प्रोपर्टिजहरू। अनि यहाँ चाहिँ अब DNS server assignment भनेर चाहिँ यहाँ यसरी लेखेको छ है। यो चाहिँ हजुरहरूकोमा पनि यही नै लेखेको हुन्छ। यसमा चाहिँ हजुरले एडिट क्लिक गरेपछि यहाँ हजुरले म्यानुअललाई सिलेक्ट गर्नुपर्छ है। अब हजुरले IPv4 पनि सिलेक्ट गर्न सक्नुहुन्छ, IPv6 पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिलेको कन्डिसनमा चाहिँ IPv4 लाई सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँ प्रिफर्ड DNS भनेर लेखेको छ है। सो प्रिफर्ड DNS मा चाहिँ हामीले के लेख्छौँ भन्दा 1.1.1.1 लेख्छौँ है त। सो 1.1.1.1 चाहिँ हजुरहरूको क्लाउडफ्लेयरको DNS हो। क्लाउडफ्लेयर चाहिँ एउटा सेक्योर प्लेटफर्म हो जसले चाहिँ DNS provide गर्छ है हजुरहरूको लागि, जसले गर्दा हजुरले चाहिँ त्यसको सर्भर युज गरेर मजाले इन्टरनेट सर्फ चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति सेक्योर हुन्छ, ऱ्यान्डम DNS हरू भन्दा चाहिँ यो अलिकति सेक्योर हुन्छ। अनि त्यसै गरी हजुरहरूले चाहिँ यहाँ चाहिँ अल्टरनेट DNS मा 1.1.1.1 गर्दै चाहिँ हजुरले यो दुईटा DNS चाहिँ हाल्न सक्नुहुन्छ है त। त्यसपछि हजुरले सेभ गर्नुहोस्। सेभ गरिसकेपछि चाहिँ हजुरको चाहिँ यहाँ DNS चाहिँ यसरी चेन्ज भएको हुन्छ है, 1.1.1.1 अनि तल पनि 1.1.1.1। यसरी चेन्ज भइसकेपछि चाहिँ हजुरले यसलाई क्लोज गरेर मजाले आफूले हजुरको फेसबुक चाहिँ हजुरले यसरी खोल्नुहोस्। अब हजुरले फेरि रिफ्रेस गर्न सक्नुहुन्छ। अनि रिफ्रेस गर्दा चाहिँ हजुरहरूको चाहिँ पुरै नयाँ कन्टेन्टहरू चाहिँ हजुरले रिफ्रेस चाहिँ मजाले हजुरले चलाउन सक्नुहुन्छ है। नयाँ कन्टेन्ट जे जे अपडेट भइरहेको छ सो त्यो कन्टेन्टहरू चाहिँ हजुरको सोसल मिडिया प्लेटफर्म जुन जुन ब्यान्ड भइरहेको छ अथवा हजुरले एक्सेस गर्न पाउनु भएको छैन तिनी पनि हजुरले एक्सेस गर्न चाहिँ मजाले पाउनुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.